यो स्वर्गमा ओ एउटा मात्रै परी देखेँ। ल, यो हाम्रो स्न्याक्स चाहिँ यसो। हामी चाहिँ हिमालको अगाडि आइसक्यौँ। हामी दुईजना देख्न सक्नुहुन्छ यहाँ पछाडि ब्याकग्राउन्डमा।
यत्तिकै डाँडामा ओलेस भन्ने पनि।
हेलो गाइज, यति बेला हामी सिक्लेसमा छौँ। यो सिक्लेस गाउँ। यो चाहिँ सिक्लेसको पार्क है साथीहरू। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते झोरले। Welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। र साथीहरू, आज चाहिँ हामी बुढाबुढी मिलेर हामी चाहिँ आज सिक्लेस घुम्नको लागि जाँदैछौँ, पोखरा सिक्लेस। अनि त्यही हो, हिजो चाहिँ छोरो गाउँतिर गयो, अनि आज चाहिँ हामी दुईजना मात्रै छौँ। त्यही भएर हामी चाहिँ आज सिक्लेसतिर निस्किँदैछौँ हामी दुईजना। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। ऱ्यान्डम भ्लगहरू बनाउँदै जानेछु। अनि सिक्लेसको रमाइलो रमाइलो दृश्यहरू, भ्यूहरू पनि यहाँहरूलाई देखाउनेछु। सो हेर्दै गर्नुहोला है साथीहरू।
यताले। ओइ। अझै पानी त ठुलै पऱ्यो त ड्याडी। पानी त ठुलै पऱ्यो त।
ल, फाइनल्ली मादी गाउँपालिका प्रवेश गरियो है साथी। यो मादी खोला होला है यो।
झिलुङको पुल पनि रहेछ।
माथिबाट झरेको रहेछ नानी यो त। झर्दो रहेछ कि, हेर न बाटो बाटो नि कौ खोला यार।
डेन्जर रहेछ क्या बाटो है।
यो मान्छे बेला पऱ्यो भए कस्तो हुन्छ होला?
अहिले नै झरेको होला त्यो है। गुरुङ छाचो।
होला कि यो गाउँ?
हँ?
गाउँ।
छाचो होइन? है।
है, अब 24 किलोमिटर भनेपछि लगभग 22-23 किलोमिटर छ है साथीहरू सिक्लेस पुग्नको लागि। खै बाटो अप्ठ्यारो छ भन्थे त्यहाँ दाइहरूले। अब हिँड्दैछन्, यहाँबाट छ अफरोड, त्यो पनि तपाईँहरूलाई देखाउँछु। रिल्सको लागि बनाउनु नानी, रिल्सको लागि कस्तो राम्रो है।
वाइ। आस्ते आस्ते आस्ते। हँ? अनि जानु जानु। वाइ वाइ वाइ। आयो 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 आयो। अनि फन फन त घुमेर आउँछ को डराएको के ल उसो गरेको के। कस्तो नडराएको नि मान्छेहरू। म बाट झरेर कहाँ पुग्छु जानु। भैँसीहरू हान्छ।
डराएछ। यो पादु खोला पुल रहेछ कि खालिङको, ए खिलाङको 1800 मिटर हाइटमा छ अरे यार। सेलुको झ्याङ।
नबजाउने रे। ल आयो, यही त रहेछ नि सिक्लेस जाने त। उतापट्टि गाउँ होइन, लास्ट गाउँ होइन?
यही हो।
ए रहेछ। यही नानी दुःख गरेर आएको। टाङटिङ र सिक्लेस वरिपरि रहेछ होइन?
भयो। योबाट राम्रो भ्यू देख्न पाउँछ अरे, त्यही भएर हामी चाहिँ मासतिर जान्छौँ है। साथीहरू हेर्दै गर्नुहोला, बिजोग भएको छ है जुत्ता चाहिँ, यस्तो छ हालत। यहाँ चाहिँ गाडी पार्किङ। यता चाहिँ बाइक पार्किङ रहेछ।
के बोक्नु भएको यो बालुवा? ओहो, यो सिमी लगाउने तरिका हेर त, कस्तो मजाले है गाडेर। फुल, दुईटा फुल एकै ठाउँमा भएपछि के गर्ने?
के हो के भन्छ, कहाँ हो उस थियो त पिकनिक जान्छ के भनेको त कहाँ हो के दिदी? हजुर? एउटा चौर बगैँचा।
ए, पार्क हो। ल है साथीहरू, यो चाहिँ सिक्लेसको होटलबाट देखिएको भ्यू हो, देख्न सक्नुहुन्छ। बादल माथि, यता पारी ताङतिङ चाहिँ पुरै बादलले भरियो है। यता माथि चाहिँ कोरी जाने बाटो हो अरे। त्यो पारीको गोठमा चाहिँ एक दिन गएर बास बस्ने, अर्को दिन चाहिँ माथि कोरी जाने भन्नुभएको थियो। अब हामी चाहिँ टाइम छैन, यही सिक्लेस घुमेर फर्किन्छौँ। आऊ राम्रो लोत पर्यो सिक्लेसले।
सिक्लेसले टिक्लेस गरे।
ठाउँ चाहिँ रमाइलो छ है साथीहरू, यो सिक्लेस गाउँ एकदम झुरुम्म घरहरू देख्दा चाहिँ रमाइलो चाहिँ लाग्ने रहेछ, तर बाटो त्यस्तै। यहाँको नेताज्यूहरूले चाहिँ झ्यापझुप बाटो पिच हानिदिनु पर्यो है। सो साथीहरू, खाजा चाहिँ आइसक्यो हाम्रो, Korean chow chow and egg fry। मेरो चाहिँ यहाँ नर्मल चाउचाउको सुप छ। अब यो खान पर्नुहुन्छ, यता भोक लागेर तनाव छ। आएको छैन। यहाँ घोडा खच्चड बसिरहेको छ। यो सिक्लेस गाउँ यति बेला अन्धकार भइसक्यो है। अब त्यो पारिपट्टि जानु पर्यो। हामी चाहिँ सायद यो नयाँ बनेको होटल रहेछ क्या हो। यतापट्टि भ्यू। ल है, फाइनल्ली सिक्लेसको भ्यू चाहिँ खुलिसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। आमामा, यो हो नि त, यो हो नि त असली स्वर्ग। देख्न सक्नुहुन्छ यो स्वर्ग। ओहो, यो स्वर्गमा एउटा मात्रै परी देखेँ। हाँ? हाँ? ऊ। बबाल देखिएछ है। पारीको भ्यू हेर्नुहोस् त, ओ my God, यो हो नि मजा, असली मजा। ऊ त्यहाँ रहेछ नानी, उस दोकान हो के हो त्यो?
यो के होला? यो घट्टा रहेछ क्या हो?
यहाँ पनि छ हौ। हेर न।
टर्की।
होइन।
ए, आजभोलि तर उसमा नआएको हो कि प्रयोग नगरेको हो कि हो यो पानी घट्टा? मैले त फर्स्ट टाइम देखेँ है यो पानी घट्टा त। तिमीले? मैले त फर्स्ट टाइम देखेँ।
कहाँबाट आउने र पानी?
उता तल घुमाउने होला नि। कस्तो सेगु है। कति राम्रो छ। के काम गरेर आउनुभयो दिदीहरू? हजुर। ए, खेत रोप्नको लागि? कस्तो रमाइलो है। ल है, हाम्रो स्न्याक्स चाहिँ यस्तो छ है। चिकन मिठो छ चिकन। अब यहाँ चाहिँ जुस हालेर खाने। Good morning everyone. So हिजो चाहिँ हामी खानासाना खाइयो, एकदम थकै लागेको हुनाले चाहिँ झ्यापझुप सुतिहाल्यौँ होइन। भिडियोहरू केही पनि बनाइएन। अनि आज चाहिँ उठिसकियो। आज लगभग कति 6, 6:30 हुन लागिसक्यो होइन। अब हामी चाहिँ यता पारिपट्टिबाट चाहिँ अलिकति हिमालहरू राम्रो देखिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। सो यतातिर जानेछौँ अलिकति अगाडि। यो पारिको चाहिँ कोरी हो अरे। यो चाहिँ बिहानको नजारा छ यस्तो सिक्लेसको। आज पनि लगभग पानी पर्ला जस्तो जस्तो छ है आकाश चाहिँ। अब हामी चाहिँ उता लाग्छौँ सायद, खाएर नास्ता बनेको छ छैन। नास्ता बनेको छ भने चाहिँ नास्ता खाएर जान्छौँ, होइन भने यत्तिकै जान्छौँ। यो चाहिँ बिहानको सिक्लेसको नजारा देख्न सक्छौँ। यस्तो छ। लगभग आधा घन्टा हिँडियो भने चाहिँ उता अझै राम्रो भ्यूहरू देखिन्छ अरे, त्यता जान्छौँ है साथीहरू, हेर्दै गर्नु होला है। ल, चाबी लगाऊ त। साथीहरू, हाम्रो चाहिँ ब्रेकफास्ट आइसक्यो यहाँ। कोदोको रोटी, तरकारी, अन्डा, ब्ल्याक टी हुनुहुन्छ। उहाँको लागि चाहिँ यता खुर्सानी हालेर रेडी छ। अब हामी चाहिँ खाँदैछौँ साथीहरू। सो साथीहरू, हामी चाहिँ नास्ता सास्ता खाएर अब जाँदैछौँ यता माउन्टेन भ्यू हेर्नको लागि। यो बाटो हुँदै जाँदैछौँ। ठाउँ चाहिँ के हो भन्नुभएको थियो, मैले बिर्सेँ, के भन्नुभएको थियो अरे? ठाउँ चाहिँ बिर्सेँ, तर त्यहाँबाट चाहिँ माउन्टेन भ्यू राम्रो देखिन्छ भन्नुभयो, त्यही भएर यता आएको। यहाँबाट हल्का पनि हो, त्यहाँ माथि हल्का देखिएको छ। आज दिन पनि खुलेको छैन राम्रोसँग, त्यही भएर नि घाम लागेको भए राम्रो भ्यू देखिन्थ्यो। त्यही हो साथीहरू, अब सिक्लेसको आज चाहिँ डे 2, एउटै भ्लग सबै हालिदिन्छु सिक्लेसको चाहिँ, हेर्दै गर्नु होला। यहाँ चाहिँ के के पालन हो यहाँ? ए, तित्रा हो कि काली झोला नि? काली झोला। ल, यहाँ चाहिँ एकदम व्यावसायिक, कसरी भन्यो तित्रा?
यहाँ चाहिँ व्यावसायिक तित्रा पालन गर्नुभएको रहेछ। तित्राको अन्डा होला सायद, तर खासै धेरै रहन्छ है। तित्रा भन्दा पनि ठुल्ठुलो जस्तो देख्छु म त नानी यार। यो के हो र? यो घरको भएर के हो? ओ त्यहाँ पारी।
ऊ त्यो कालिजको भाले होइन, त्यो डढेको।
फाइनल्ली साथीहरू, अब भने हामी एकदमै नजिक आइसकेका छौँ। यो भ्यू देख्दाखेरिमा देख्न सक्नुहुन्छ, आमामामा, बबाल छ यो भ्यू। ओहो, यहाँ तल मादी खोला बगिराखेको छ, माथि यस्तो बबाल हिमालको भ्यू नजरा। फाइनल्ली साथीहरू, हामी चाहिँ हिमालको अगाडि आइसक्यौँ। हामी दुईजना देख्न सक्नुहुन्छ यहाँ पछाडि ब्याकग्राउन्डमा। ओहो, सेतै हिमाल छ, तर आज मौसम त्यति खुलेको छैन, त्यस कारणले गर्दा पनि त्यति सुन्दर अवलोकन गर्न पाइराखेको छैनौँ। यहाँ तल चाहिँ मादी खोला बगिराखेको छ कलकल भने माथि हिमाल, त्यही हिमालको हिउँ पग्लिएर बगेको यो मादी खोला यतापट्टि।
यत्तिकै डाँडामा ओलेस भन्ने पनि। अझ योभन्दा चुच्चो डाँडामा होला हौ हामी पुगेको, एक दिनमा पुगेर फर्केको।
ओ यो पारीको चाहिँ ताङतिङ है, यतापट्टि यो तेमु कि के भन्ने छ, गुरुङ जातिको सायद मन्दिर होला यहाँ। हेलो गाइज, यति बेला हामी सिक्लेसमा छौँ। देख्न सक्नुहुन्छ नजरा। यो हाम्रो ड्रोन है। त माथि हेर न। यो सिक्लेस गाउँ। ठिक गर्यो।
एकदमै। त्यो पारी ताङतिङ भन्नु न।
ओ पारी देखिएको ताङतिङ है, ताङतिङ।
खेत रोप्ने होला।
जाऊ। है साथीहरू, अब चाहिँ हामी सिक्लेस पार्क जाँदैछौँ। अब मासतिर उकालो उक्लिएर सिक्लेस पार्कको लागि थोरै माथि उक्लन पर्छ, हेर्दै गर्नु है। हाम्रो ड्रोन आइसक्यो सिक्लेसको डाँडामा।
के भन्छ अरे, उसमा जाने होइन म्युजियममा? हेर्नु पारी हेर्नु, त्यहाँबाट खोला झऱ्यो है। घाम लाग्ला जस्तो पनि भएको छ हौ त्यहाँदेखि। यता उयसतिर घर कति घाम होला न। भेट्यो?
भेट्यो चाहिँ मान्छे के।
सिक्लेसको यो पहिला पहिला फिल्ममा मात्रै देखिन्थ्यो, अहिले चाहिँ यसरी रियलमा देखियो। यो गोठ यहीँ बस्ने खाने रहेछ है। यहाँ दुध दुहुने पाडी पनि रहेछ, सानो सानो पाडी पनि छ। यो चाहिँ सिक्लेसको पार्क है साथीहरू, देख्न सक्नुहुन्छ यो भ्यू नजारा। तर आज चाहिँ मौसम खुलेको छैन, त्यही भएर पनि राम्रो देखिएको छैन। तर रमाइलो चाहिँ छ, पानी परिरहेको छ। अन्नपूर्ण गेस्ट हाउस रहेछ। सो साथीहरू, अब भने हामी होटलबाट चेकआउट भइसक्यौँ, देख्न सक्नुहुन्छ सामान रेडी गरिसक्यौँ। अब हामी चाहिँ निस्किन्छौँ। त्यही हो, आज चाहिँ भ्लग इन्ड गर्छु यहीँबाट, किनभने बाटो खराब छ, त्यही बाटो फर्किने हो। त्यो हुँदाखेरिमा भ्लग चाहिँ यहीँ इन्ड गर्छु। यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।